गाइजहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। नयाँ न्यू भिडियो। म अब मुक्तिनाथ जाँदैछु, त्यही भएर आशीर्वाद माग्दैछु बाबा मम्मीसँग। ल म जाँदैछु बाबा, के भन्नुहुन्छ कि मुक्तिनाथ जाँदैछु।
ल राम्रोसित जाऊ,
अनि हजुरले मम्मी?
आमा जाऊ,
हजुर आशीर्वाद दिनुहोस् त।
ल राम्रोसँग जाऊ।
आमा जाऊ ल।
ल है, ल है। गाइजहरू मेरो मम्मी मलाई बस चढाउनसम्म छोड्न आउनुभएको छ, हो कि होइन मम्मी?
हो।
है, त्यही भएर मम्मीलाई लिएर आएको छु म बस चढ्नेसम्म। अब म जाँदैछु हजुरहरू। गाइजहरू,
हेलो गाइस, हामी नयाँ भ्लगमा आइसकेको छ। भाइ तिम्रो च्यानलको नाम के अरे? श्री बत्ती च्यानल है, सबैले चिन्छ होला केटाहरू है। अनि चाहिँ सन्तोष के अरे बाबु? बत्ती च्यानलको जति पनि मेम्बरहरू छ, हाम्रो यो भाइलाई चाहिँ सबले सब्सक्राइब गरिदियो है। भाइ भोलि कहाँ जाने रे?
मुक्तिनाथ।
हाम्रो भाइ चाहिँ भोलि मुक्तिनाथ जाँदैछ। युट्युबर बन्ने हो भाइ? अनि फेरि भिडियो हाल्छ होइन? भिडियो हाल्छ होइन? हामी चाहिँ भाइलाई मैले अब भिडियो चाहिँ बाँकी छ, भाइ सब्सक्राइब गर्नु भन्नुपर्छ है। सब्सक्राइब गर्नु बाँकी भयो होइन। भाइले समात्छन् अब मोबाइल एकैछिन समातेर ल भाइ।
ल अब क्या कन्टिन्यू।
कन्टिन्यू गर न है। अलि तल हात तल छिरौ, त्यहाँबाट होइन,
ए
छिराइ छैन।
भइछ। Welcome to YouTube channel new vlog. आज हामी तपाईँ सन्चै हुनुहुन्छ होला। हामी अब मुक्तिनाथ दर्शन गर्न गइरहेका छौँ। हामी अब जानेतर्फमा छौँ हामी। अब म तपाईँहरूलाई अब हामी जान्छौँ। ओ बाबाआमा राधेश्यामहरू है, मुक्तिनाथको यात्रा हाम्रो है। ल बुवाहरू, हामी अब मुक्तिनाथको दर्शन गर्न हिँडिरहेका छौँ होइन र? हो कि होइन बुवा? हो कि होइन? ल हो कि होइन? सबैलाई राधे राधे भन्नु त। ल ल ल ल नानी भन केही, राधे राधे भन है। बा यता आउनु त, हामी मुक्तिनाथ हिँड्ने होइन हामी। ल है, ल ल ल हाम्रो गाडी देखाउन गइरहेको छु हजुरहरूलाई। हाम्रो यत्रो ठुलो गाडी छ है, हाम्रो गाडी हेर्नुहोस् अब। ए यस्तो रहेको छ है। मुक्तिनाथ तीर्थयात्रा जगद्गुरु आश्रम भम्केनी धाम भिनपा 08 तिलाचौर 2081 2 महिना 21 गते। ल हामी अब जान्छौँ ल, हामी जाऊँ होइन मुक्तिनाथ दर्शन हो कि होइन? हजुर ल ल ल ल ल ल बुवा हजुर एकदम ल है जाने अन्त यहाँ सबैलाई नमस्कार गर्नुहोस् त हामी यहाँ हेर्नेहरूलाई। ल अब हामी गाडीमा चढ्छौँ, सबैजना गाडीमा जाऊँ त। सबैजना बसमा बस्नु होला अब आफ्नो आफ्नो सिटमा। ल बा हिँडियो सकेर ल बस्नु राम्रोसँग। ल जाऊँ अब। दाइ हामी मुक्तिनाथ हिँडेको नि है, बोल केही। अब यता यता अलि यता आउँदा यहाँ देख्यो दाइ, यता हामी मुक्तिनाथ हिँडेको छैन। ल ल ठिक छ, ल ठिक छ, ल है सबैजना राधेश्याम है। अब हामी जान्छौँ। ल हामी त अब मुक्तिनाथ हिँड्यौँ गाइजहरू। ल दाइ यता के बोलाउँ त? ल मुक्तिनाथ हिँडेको हामी,
ल हामी अब कुन ठाउँ रे यो पोखरा कुन ठाउँ?
मुक्तिनाथ हिँडेको पोखरा गोपालधाम त्यस हामी आएर
अब गोपालधाम आश्रमबाट हामी मुक्तिनाथको लागि प्रस्थान गर्दैछौँ।
हजुर
अब बाटोमा के कस्तो हुन्छ हेरौँ बाटोको
अब हेरौँ हामी, अब हामी हेरौँ। हामी पोखराबाट हिँड्यौँ के अरे, अब त्यही भनौँ अब है सबैजनालाई। ए यो गाइजहरू हामी त पोखराबाट हिँड्यौँ के अरे। ए हामी बिन्दाबासी नै आएका छौँ, आउन आउन लागेका छौँ, हामी हिँड्यौँ। अब ट्याक्क लाएर हामी मुक्तिनाथको तीर्थयात्रा जारी भएको छ।
हुन्छ भनेर मानेको बुझ्नुपर्छ।
ल हामी अब बिन्दाबासी नै आयौँ के अरे।
जम्मा चिज बेचिने।
ओ।
ओम श्री गणेशाय नमः। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। हामी मुक्तिनाथ हिँडेका हामी हिँड्दैछौँ। अब हिँड्ने बेलामा साइडको शोभायात्रा राम्रो होस् भन्नको लागि मैले सायद जस हिँड्ने बेला सायद गर्ने बेला भन्ने म मन्त्र मैले भने। अब सबैजनाले हेर्नु होला है। अब हामी अहिले याम्दीमा आएका छौँ। ल हेर्नुहोस् गाइजहरू, ल हेर्नुहोस् याम्दीको बाटो बनाउँदैछन्, अब निर्माण हुँदैछ, अझै बन्ने कार्य बन्दैछ। यस्तो बाटो छ, अब यो बाटो बन्छ, बनेपछि राम्रो हुन्छ। अहिले चाहिँ यो यस्तो भइरहेको छ, देख्नुभएको छ सबैजनाले है। हामी हेम्जा आएका छौँ, हो कि होइन बा? ल हामी हेम्जा आएका छौँ। हेर्नु यहाँ चाहिँ मिलनचोक जाने बाटो परेको छ है। हामी मिलनचोक आइपुगेका छौँ, देख्नुहुन्छ रमाइलै छ। अब हामी कास्की छोडेर पर्वत कुस्मामा आइपुगेका छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ कुस्मा पर्वत आइपुगेका छौँ हामी, हेर्न सक्नुहुन्छ। गुप्तेश्वर गुफा जाने बाटोमा आइसकेको छु म। कुस्माको पर्वतको गुप्तेश्वर गुफा जाने भित्र आइसकेको छु। हेलो गाइजहरू, हामी त बेनी बजार आइछौँ। बेनीको बजार निरे मनीमा आइछौँ, बेनीको बजारमा आइछौँ। हेर्न सक्नुहुन्छ हामी बेनीमा आइछौँ। ए बेनी बजार हो यी, बेनी बजार आइछौँ, एकछिन विश्राम गर्छौँ। निन्द्रा लाग्ला जस्तो गरेको थियो, त्यही पनि मैले निदै निदै भने भ्लग चाहिँ बनाउन छोडिनँ गाइजहरू। ल अब हामी यसो नास्तातिर लगाइरहेछौँ। बेनीको बजार हामी बा यता आउनु त, यता हामी बेनी बजारमा आएका हेर्नु त नि।
बेनी बजार त ठिकै छ।
ल हेर कहाँ छ छ छ, म भन्छु अहिले पाउनुहोस्।
यहाँ ठाउँ छैन
ए बेनी बजारमा आएका छौँ हामी। बेनी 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 नगरपालिका, बेनी नगरपालिका हजुर हामी तीर्थयात्रा आएको हो। हामी बेनीमा आइसकेका छौँ गाइजहरू। यी हाम्रो बस हो यो। हामी मुक्तिनाथ जाँदैछौँ भन्ने हामीलाई लागिरहेको छ गाइजहरू। मुक्तिनाथ जाने बाटो कति अप्ठ्यारो रहेछ हेर्नुहोस् है, म देखाउन गइरहेको छु। ल हेर्नुहोस् गाइजहरू, यही बाटो, यो बाटो हुँदै हुँदै जाने हो मुक्तिनाथ। उहाँ हेर्नु त, उहाँ यो बाटो हो मन्दिर। ल हेर्नुहोस् गाइजहरू, छहरा पानीको छहरा यस्तो छ गाइजहरू बाटो, यही अप्ठ्यारो छ हेर्नु त, जान पनि यही यस्तो अप्ठ्यारो छ बाटो। हेर्नुहोस् गाइजहरू, हामी मुक्तिनाथ जाने बाटो हो यो। हामी मुक्तिनाथ तीर्थयात्रा हिँड्दैछौँ। ल है गाइजहरू हेर्नुहोस् है गाइजहरू, हामी आउँदै थियौँ, जाम पऱ्यो बाटोमा है। म देखाउन गइरहेको छु, हेर्नु त, जाम परेछ बाटोमा। अब म देखाउन गइरहेको छु जाम। मुक्तिनाथ जाने बेला जाम पऱ्यो क्या, त्यहाँ पहिरो गएर छ अनि जाम पऱ्यो। ल है पाउनुहोस् है। ल गाइजहरू, हामी त गयौँ, जाम खुलो भन्ने कुरो आयो, जाम थियो त्यत्रो है, जाम खुलो। अब बसमा बस्छौँ है गाइजहरू। यत्रो जाम भइरहेको छ, ए देख्न सक्नुहुन्छ गाइजहरू, यत्रो जाम भइरहेको छ ए हामी जाने बाटोमा। उहाँ पहिरो गएर चाहिँ हो, त्यहाँ पहिरो गएर चाहिँ त्यो डोजरले बनाउँदैछ, निर्माण कार्य हुँदैछ है। देख्नुहुन्छ के अरे बाटो यस्तो छ गाइजहरू, यी देख्न सक्नुहुन्छ, यी पहिरो गएछ है, यस्तो बाटो छ यी देख्नुहुन्छ के अरे।
यस्तो बाटो छ है, देख्नुहुन्छ गरे। यस्तो बाटो छ है, अप्ठ्यारो बाटो छ, यस्तो बाटो छ। यी डोजरले खन्दैछ, डोजरले काम गर्दैछ, बाटो निर्माण हुँदैछ भन्ने हामीलाई लागिरहेको छ। गाइजहरू हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो, साङ्ग्रो छ बाटो। मुक्तिनाथ जाने क्रममा म हजुरहरूलाई देखाउन गइरहेको छु बाटो कस्तो छ भन्ने। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो बाटो ल हेर्नुहोस् गाइजहरू, यस्तो बाटो, यस्तो यस्तो छ है, यस्तो बाटो छ है, साङ्ग्रो बाटो छ। यस्तो हो पिच बाटो, यस्तो रमाइलो बाटो भइदिए पो हुन्छ सर, जान मजा आउँछ है। कच्ची बाटो पो छ यो त, कस्तो दामी पिच बाटो है गाइजहरू, पिच बाटो। ल हेर्नुहोस् गाइजहरू, हिमाल त दामी छ नि, हिमाल त दामी देखिन्छ नि है, हिमाल त खतरा खाने नि त, यी देख्नुहुन्छ गाइजहरू, हिमाल हिमाल हिमाल। गाइजहरू यो हिमाल एकदम राम्रो देखिन्छ गाइजहरू, यस्तो हिमाल, हावा नि चलिन्छ, मस्त मिठा हावा। पोखरा गर्मी भएर हावा खान आएको, झन् धेरै हावा मान्छे उडाउला जस्तो। हेर्नुहोस् त ल हेर्नुहोस् गाइजहरू, मार्फाले स्याउको बुटै बुटा खाने, हेर्नुहोस् त, स्याउ जति भने नि पाइन्छन्। ल हेर्नुहोस्, तर के गर्ने, हामीले किन्न पर्छ, फेरि यहाँ पाइँदैन। हेर्नुहोस् कसले दिन्छ र। फाइनल्ली गाइज हामी जोमसोम आइपुग्यौँ। अब हामी जगद्गुरु आश्रममा जान लागेका छौँ। हामी त एयरपोर्टमा पनि आइपुग्यौँ, ट्याक्क जोमसोम आयौँ गाइजहरू। ल हेर्नुहोस् जोमसोमको रमाइलो हेर्नुहोस् त। ल हामी जोमसोम आयौँ है, जगद्गुरु आश्रममा आइपुग्यौँ। राधे राधे। एयरपोर्ट ऊ यता पर्छ हाम्रो जगद्गुरु आश्रम। हामी जानुपर्ने आश्रम चाहिँ ऊ त्यो हो, ओ त्यहाँ हो है, हो यो हो यो आश्रम हो। ल गाइजहरू, म अब जगद्गुरुको आश्रममा जाँदैछु, हजुरहरूले हेर्नु होला भन्दै अब म जगद्गुरु आश्रम जोमसोम जाँदैछु। अब है जोमसोमको आश्रम कस्तो छ म हजुरहरूलाई देखाउन गइरहेको छु है। पहिला हिँड्ने सिँढी हेर्नुहोस् न, हिँड्ने सिँढीबाट देखाउँछु है। यस्तो ठाडो छ, यस्तो ठाडो छ, यस्तो ठाडो, यस्तो ठाडो, यस्तो ठाडो, यसरी उक्लिनु परेको छ है। यसरी उक्लिनु पर्छ गाइजहरू, यसरी यसरी उक्लिनु पर्छ है। यो सिँढी छ है, सिँढी हो यो, हो यो सिँढी छ है। यसरी जाने हो होइन, अनि यसरी गएपछि अनि यसरी जाने हो है। ल हेर्नुहोस् गाइजहरू, यसरी जानुपर्छ है। अब म गएको देखाउँदैछु है, म गएको देखाउँदैछु। ल हेर्नुहोस् गाइजहरू, म जाँदैछु, जाँदैछु गाइजहरू, हेर्नु होला भन्दै ल है देखाउँदैछु। ए गइरहेको छु म त, ए गइरहेको छु म, अब गइरहेको छु, देखाउन गइरहेको छु गाइजहरू तपाईँहरूलाई है। यो मन्दिर रहेको छ है, मन्दिर रहेको छ। अनि यहाँ चाहिँ आश्रम छ है। ओम श्री राधा सर्वेश्वर स्वर विजयते ओम श्री नीलाद्री जगद्गुरु आश्रम जोमसोम मुस्ताङ भनेको छ है। यो बाटो रहेको छ है। ल हेर्नुहोस् है गाइजहरू, यही बाटो हो। म आइरहेको छु, अब जाने क्रम चलिरहेको छ। यहाँ राधाकृष्ण भगवान्को फोटो रहेको छ, दर्शन गर्नु होला यहाँ पनि है। कृष्ण भगवान् हुनुहुन्छ यहाँ है, दर्शन गर्नु होला है।
भन्दै अब म देखाउन गइरहेको छु। हजुर गाइजहरू, मलाई आलु लिन पठाउनु भएको छ, म आलु लिन गइरहेको छु। प्लास्टिकमा 6 किलो आलु ल्याउनु परेको छ यहाँ। अब हेर्नुहोस् उकालो ओह्रालो एकदम गाह्रो हुन्छ। हेर्नुहोस् यस्तो उकालो छ। हेर्नुहोस् तपाईँहरू त आउनुहोस् न, तपाईँ एकचोटि आउनुहुन्छ अनि भो हो तल आउनै गाह्रो हुँदो रहेछ भन्नुहुन्छ गाइजहरू। ल सुन्नु होला है। ल हेर्नुहोस् म तल जाँदैछु, यी तल ओर्लिँदैछु म है गाइजहरू। तल उहाँ आलु लिन जानु परेको छ। दाइहरूलाई मेरो भ्लगमा स्वागत छ है, न्यू भ्लगमा है दाइ। ल ठिक छ है। ल म तल आइसकेको छु। मैले आलु लिएर माथि जान गइरहेको छु। हजुरहरू गाइजहरू देख्नुहुन्छ के अरे है। ल म अब जान्छु है। ल है, भेट्न आएको हाम्रो बालाई, जुमसुम बालाई हामीले भेट्न आएको है। के भन्नु त बा? गाइजहरू अब हामी मुक्तिनाथ जानको लागि तयार भएका छौँ। अब हामी पहिला कागबेनीमा बस्छौँ, अनि त्यहाँ बसेपछि अनि हामी सरासर मुक्तिनाथ जान्छौँ भन्दै है। अब है गाइजहरू, अब हामी हिँडेका छौँ। अब हामी यात्रा गर्दैछौँ। गाइजहरू अब हामी हिँड्यौँ, देख्नुहुन्छ के अरे मैले हामी सबैजना हिँड्यौँ है। यहाँबाट अब हिँड्यौँ भन्दै सबैजना साथमा छौँ सबैजना। फाइनली गाइजहरू हामी कागबेनी आइसकेका छौँ। अब हामी कागबेनी आइसकेका छौँ। हाम्रो यहीँ गुरुलाई भेटेका छौँ। गुरु के भन्नु यहाँ?
जय जय।
जय जय है। गुरु भेट्नु भएर रहेछ। कागबेनी आइयो है। ल हामी कागबेनी आइयो। अब कागबेनीको यसो देखाउन गइरहेको छु म है। ल कागबेनी आएको छु म है। यहाँ कागबेनीमा यहाँ दाईहरूसँग म केही बोल्दैछु। दाई नमस्ते। हजुरले त पूजा सामग्री खोल्नुभयो रहेछ, शालिग्राम नि बेच्नुहुन्छ? कति कतिमा बेच्नुहुन्छ त? हजुर ल मलाई केही भन्नु त, मेरो यसो मेरो भिडियोमा हजुर पनि आउनुहुन्छ है, यसो केही भन्नुहोस्, हजुरको नि यसो बिक्री हुन्छ है। ए अँ मैले बुझेँ। ल हेर्नुहोस् गाइजहरू कागबेनीको ए ल म ए दिदी नमस्ते। हजुर त ल नमस्ते नमस्ते। ल शालिग्राम लानुहोस् है, अगरबत्ती बाल्नुहोस्। हजुर हजुर हजुर। ल हजुरले किन्नु मन लाग्यो किन्नुहोस् के अरे। ए मेरो बा केही किन्नु मन लाग्यो किन्नुहोस् अरे बा, किन्नुहोस् है। ए कागबेनी यहाँ गण्डकी कागबेनी गण्डकी बगेकी छन्। यता अब श्राद्ध गर्ने अब आफ्नो पितृहरूलाई श्राद्ध गर्ने गऱ्यो भने यहाँ पितृ तर्छन् भन्ने भएकोले सबैजना यहाँ श्राद्ध गर्न लाग्नु भएको छ। आफ्ना पितृहरूलाई देख्न सक्नुहुन्छ गाइजहरू। यो कागबेनीमा आएर जसले श्राद्ध गर्छ उसको पितृ तर्छन् र उद्धार हुन्छ भन्दै म अब श्राद्ध गर्ने ठाउँमा जान लागिरहेको छु गाइजहरू। यता पनि अब रमाइलो छ अरे। ल है, ल दाइहरू नमस्ते। श्राद्ध गर्न आउनुभएको रहेछ। ल पितृ एकदम खुसी हुनुहुन्छ है। ल यता पनि यसो ल रमाइलो रहेछ। ल सबैजनालाई नमस्कार छ मेरो तर्फबाट, सबैजना नमस्कार छ भन्दै ल नमस्ते नमस्ते दिदी। यहाँ पनि श्राद्ध चलिरहेको छ। गुरु नारायण एकदम चलिरहेको छ के है। ल यता पनि गइरहेको छु म। ल सबैजना ल आफ्नो ल ठिकै छ गुरु, अब के गर्ने अब ल ल ल ल श्राद्ध गर्ने ठाउँमा आइसकेको छु म। दिदी हजुरलाई स्वागत छ, नमस्ते है। चिया पसल खोल्नु भएको रहेछ के अरे है? हजुर हजुर, चिया पाइन्छ है?
ठिकै छ, ल चिया पाइन्छ, ल ठिक छ है। म यसो घुम्न गइरहेको छु आज कागबेनीमा। म आज हो यहाँ प्रहरी बिट कागबेनी पुलिस पोस्ट रहेछ यहाँ। फेरि ल अब म यता गइरहेको छु, यहाँ एकदम रमाइलो ठाउँमा गइरहेको छु म। ल हेर यहाँ यस्तो पनि पाइँदो रहेछ है, यी यस्तो यस्तो पाइन्छ है। ल है सबैजनाले लिन आउनुहोस्, एकदम राम्रो राम्रो सामान छन्। ए यस्तो टोपी पाइन्छ, अनि यो कपाल जस्तो पनि पाइन्छ है। कपाल हो क्या यो, बाबाजीहरूले लगाउने जस्तो कपाल रहेछ यहाँ त। शालिग्राम जय जय होस्। कागबेनी बजार एकदम रमाइलो रहेछ। ल एकदम रमाइलो छ कागबेनी। दाइ हजुरलाई स्वागत छ कागबेनीमा। एकदम यस्तो के गर्ने अब। यहाँ प्रहरी बिट पुलिस, प्रहरी बिट कागबेनी पुलिस पोस्टमा आइरहेको छु म। यी हेर्नु त माथि यस्तो खतरा, यस्तो खतरा छ त यी। सबैजना नमस्कार। हाम्रो बुबाहरूले श्राद्ध गर्दै हुनुहुन्छ। म हजुरहरूलाई श्राद्ध गरेको देखाउन गइरहेको छु कागबेनीमा, हेर्नु होला है सबैजनाले। हस् म खिच्छु। ल हेर्नु, सबैजनाले हेर्नु सक्नुहुन्छ, श्राद्ध गर्न लाउनु भएको छ। ए हाम्रो गुरुजीले उहाँ हो, गुरुजी नारायण सूत्राद्वा यस्तो प्राण मुखादग्नि रजायत। सबैजनाको पितृको उद्धार होस् भन्न चाहन्छु म। सबैजनाले यहाँ पनि गर्न लाउनु भएको रहेछ। ए गुरु नारायण, गुरु नारायण, सबैजना नारायण मेरो तर्फबाट। ल ओम आ कृष्ण नरसा वर्तमान निवेश निमित्तं मर्तञ्च हिरण्य सविता रथेन देवजात भूम प्रसन्न। सबैजनाको पितृको उद्धार होस् भन्न चाहन्छु म। ओम देवताभ्य पितृभ्यश्च मायोको भेवचन परमसुत वैश्व पवित्राभ्य नमो नमः। ओम देवताभ्य पितृभ्यश्च मायोको भेवचन परमसुत वैश्व पवित्राभ्य नमो नमः। ओम देवताभ्य पितृभ्यश्च मायोको भेवचन परमसुत वैश्व पवित्राभ्य नमो नमः। सबैजनाको पितृ उद्धार होस् भन्ने म चाहन्छु म। यता पनि देखाउन गइरहेको छु म। अब म यता पनि देखाउन गइरहेको छु। सुन्नुहोस्, मेरो जतिजनाले भिडियो हेर्नुभएको छ सबैजनालाई यहाँ हाम्रो गुरुजीले नि श्राद्ध गर्न आउनुभयो रहेछ। गुरुजी नारायण नमस्ते। अब हामी कागबेनीको काम सक्यौँ, श्राद्ध सबै बुबा आमाहरूले सबैले सक्नुभयो। अब हामी मुक्तिनाथतर्फ जानु लागेका छौँ। अब हामी मुक्तिनाथ गएको भिडियो पनि आउनेछ हजुरहरूलाई। मेरो भिडियो जस जसले हेर्नुभएको छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै मेरो महानुभावहरूलाई एकदम मनैबाट धन्यवाद छ। हजुरहरूलाई मैले खिचेको भिडियोबाटै हजुर आउनु सक्नेले आउनुहोस्, नसक्नेहरूले मेरो भिडियोबाट दर्शन गर्न सक्नुहुन्छ भन्दै म अब हामी मुक्तिनाथ लाग्छौँ। हो कि होइन दाइ? हामी उहाँ दाइलाई नै यसो केही बोलौँ न त मेरो प्यारो दाइ।
ल हामी सबैलाई मेरो राधे राधे।
राधे राधे सबैजनालाई।
म
मेरो भाइको युट्युब च्यानल यसो हेरिदिनुहोस् होला, अनि सब्सक्राइब गरिदिनु होला।
हेरिदिनु होला सबैले, भाइको युट्युब च्यानल हेरिदिनु होला। हामी मेरो नाम अर्जुन सिंह थापा, जिल्ला कञ्चनपुरबाट।
नाम के छ भने सन्तोष। हजुर
हामी के अरे गुरु शङ्कराचार्यको आश्रमबाट, भमगिरी धाम आश्रमबाट आएका हौँ।
हस् है, धन्यवाद, नमस्ते।
हस् त।
हामी अब हिँडेका छौँ मुक्तिनाथ जानको लागि तर्फबाट। मुक्तिनाथ जाने तर्खर गर्दैछौँ हामी है। हेर्नुहोस् है, हामी कागबेनीबाट अब हिँडेका छौँ, हिँड्न लागेका छौँ। यी सबैजना छौँ यी। अब यी सबैजना आफ्नो सिटमा बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ के अरे। अब हामी हिँड्न लागेका छौँ, हिँडेका छौँ, हामी हिँडेका छौँ। अब यी देख्न सक्नुहुन्छ के अरे। हामी अब मुक्तिनाथ जाने चोकमा आइसकेका छौँ। अब हामी मुक्तिनाथ माथि लाग्छौँ। अब हेर्नु होला है, हो माथि लाग्छौँ। यो चोक हो, यो मुक्तिनाथ जाने बाटोको चोक हो यो। बस राख्ने स्टेसन, बस राख्ने ठाउँ हो यो। यी सबैले बस यहीँ राख्नुहुन्छ। पार्किङ हो यो, यसलाई पार्किङ भनेर बुझौँ। ऊ यता हिमालहरू छन्, देख्न सक्नुहुन्छ हिमाल, हिमाल पहाड तराई भने यसरी हिमाल देख्न सक्नुहुन्छ। हेलो गाइज, नमस्ते। YouTube channel welcome. YouTube channel subscribe गरो। Santosh 2057 2057 57 57।
Santosh 2057 57 सब्सक्राइब करो।
हजुर हजुर, स्वागत है मुक्तिनाथ, स्वागत है एकदम। देखिए, सब्सक्राइब करो, इंडिया से सबै से शेयर करो।
जय हिन्द।
हामी मुक्तिनाथ दर्शन करता है।
इधर वाशरूम के लिए है।
वासरुम अब माथि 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 बुवा हामी हिँड्छौँ के अरे है। अब हामी जाँदैछौँ। एकदम बुवालाई, मेरो बुवालाई एकदम स्वागत छ अब मेरो गुरुबालाई।
मुक्तिनाथ, त्यही त मुक्तिनाथको 108 धारामा स्नान गर्न जान्छौँ।
हजुर, हामी नुहाउन जान्छौँ। ओ कोहीले बोकेर लिएर आउँछन् दाइहरू। यसरी बोक्ने व्यवस्था पनि रहेछ यहाँ त, यसरी बोक्ने व्यवस्था पनि रहेछ यहाँ। जान नसक्ने, आउन नसक्ने मान्छेहरूलाई। दिदी गएर आउनुभयो, अब हामी जान लागेका छौँ माथि। ए यता पो हो है, म त बाटै नचिनेको है हजुर। यताबाट हो बाटो, यता हो, यता भन्छन् सबैले। यता बाटो म ठिक टाइम ठिक बाटो जाँदैछु। ल हामी उकालो लागेका छौँ मुक्तिनाथ जाने क्रममा। हाम्रो देश दाईहरू अघि अघि जानुभएको छ। हजुरहरू मलाई सम्झिनु होला, मेरो सम्झना राख्नु होला। हजुरहरू सधैँ मेरो लागि मनमा हुनुहुन्छ भित्रैसम्म, एकदम मलाई त सम्झिन्छ सबै। ए घोडाको व्यवस्था पनि रहेछ यहाँ त। होइन, म त अब हामी त हिँड्न सक्ने मान्छेहरू हो। बोक्ने व्यवस्था पनि रहेछ, ए घोडा पनि रहेछन् एकदम। कति धेरै घोडा व्यवस्था। माथि माथि जानुपर्छ। ओहो माथि माथि हेर्नुहोस् हेर्नुहोस्, मैले देखाउन गइरहेको छु। ल ल ल ल, हामी मुक्तिनाथको सिँढी चढ्दैछौँ गाइजहरू। धौ हुँदो रहेछ, अब देखाउन गइरहेको छु। यहाँबाट आउने हो, यहाँबाट आएर ट्याक्क लाएर यसरी सिँढी छ, सिँढी छ, यसो ट्याक्क माथि जाने, माथि जाने हो, त्यहाँ पर्छ, हो त्यहाँ हो। ल ल गाइजहरू, हामी माथि चढ्दैछौँ होइन। सौगात र म आएका अनि हामी भक्तजनहरू आएका। ल हेर्न सक्नुहुन्छ सौगातलाई। ल भयो ल। Welcome to Muktinath दर्शन। म मुक्तिनाथ गुम्बा म मुक्तिनाथ मन्दिरमा आइसकेको छु। हाम्रा भक्तजनहरू आइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ भक्तजनहरूलाई। भक्तजन आउनुभएकोमा धन्यवाद छ भन्दै मैले अब भक्तजनहरूलाई देखाउन गइरहेको छु, हेर्नु होला। ल मुक्तिनाथ दर्शन गर्न आउनुभएको भक्तजनहरू नुहाउँदै हुनुहुन्छ। मुक्तिनाथ जय, मुक्तिनाथ की जय भनौँ सबैले। मुक्तिनाथ दर्शन गर्नु आउनुभएका भक्तजनहरू अनगिन्ती हुनुहुन्छ यहाँ भक्तजनहरू। ओ 108 धारा हुनुभएको छ त्यहाँ, 108 धारा हुनुभएको छ त्यहाँ। त्यहाँ नुहाउनै पर्छ, नुहायो भने पाप सबै नाश भएर जान्छ। हजुरहरू नुहाउन पर्दछ। यहाँ नुहाउन लाग्नु भएको छ दकुर्दै। यहाँ एकदम जाडो हुनाले सबैजना नुहाउँदै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। 108 धारा कम हो, 108 धारा नुहाउन लाग्नु भएको छ भक्तजनहरू। ल मेरो युट्युब च्यानलमा स्वागत छ। नुहाउन लाग्नु भएको छ हजुरहरू। ल म हजुरहरूलाई देखाउन गइरहेको छु, धन्यवाद। नमस्ते भयो, नमस्कार सबैजनालाई। मुक्तिनाथमा स्वागत छ। Welcome to Muktinath. मुक्तिनाथमा सबैजना आउनु होला। म दर्शन गर्न आएको छु। अब म सबै तपाईँलाई देखाउन गइरहेको छु। यहाँ मन्दिर रहेको छ। यता आउनुहोस् त, यता आउनुहोस्। अब यता चाहिँ 108 धारा रहेको छ, त्यहाँ देखाउनुहोस् त। यता आउनुहोस्। अब यता, यता आउनुहोस्। अब यता यहाँ डुब्ने, यहाँ डुबेर त्यता हिँडेर जाने, त्यहाँ नुहाउने। अब सबै वरिपरि रमाइलो वातावरण छ। अनि यहाँ मन्दिर एकदम। अब यता आउनुहोस्, अब यता आउनुहोस्। अब यता आउँदाखेरि यहाँ मन्दिर छ, म भित्र पसेर देखाउँदछु।
ओइ
हामी भित्र पसेर देखाउँछौँ दर्शन गर्न।
बन्द भइसकेको हौ, बन्द भइसकेको।
ल बन्द भयो, यहाँ बन्द भएछ। भगवान्लाई नमस्ते गरेर अब हिँड्न परेको छ। अब म त होइन, ठिकै छ, यो सबै रमाइलो छ। ल अब यता आउनु। सर, यता ऊ घन्टी नै घन्टी रहेको छ। यता पनि भक्तजनहरू आउनुभएको छ। एकदम रमाइलो छ। नमस्कार भन्दै म अब यताबाट साष्टाङ्ग प्रणाम गर्न गइरहेको छु। आउनु यहाँबाट भगवान्लाई दर्शन गर्ने कसरी म सिकाउँदैछु। टक्क ल नमस्कार। ल गुरुहरू, हाम्रो साथीहरू सबैलाई नमस्कार छ। नआएका हजुर कस्तो लागेको छ हजुरलाई? हजुर हाम्रो भक्तजनहरू हुनुहुन्छ मसँग जय श्री राधे, जय श्री मुक्तिनाथको। सबै भन्नुहुन्छ मुक्तिनाथको, मुक्तिनाथमा को भगवान्ले रक्षा गरून् सबैलाई, मनको इच्छा पुरा होस्, आँटेको पुरा होस्, हिँडेको बेला राम्रोसँग हिँड्न पाओस्, ठेस नलागोस्। म भन्दै यति भन्दै नमस्कार।